Subscribe and press the bell icon to never miss any update.
Ladies character हुनु अथवा हिरोइन हुनु भनेको चाहिँ बिकाउ कन्टेन्ट हो। 25-30 वटा फिल्म बन्दाखेरि एउटा फिल्म चाहिँ आउनु भनेको त दुःखदायी कुरा हो। इन्डिपेन्डेन्ट हुनै महिलालाई कति गाह्रो थियो, अझै पनि सिरियसली त्यस्तो लिएको चाहिँ छैन। मान्छेको नियत त जहाँ पनि खराब हुनसक्छ नि त। मसँग केही छैन तर मलाई आउन मन छ भनेपछि त कसै न कसैले फाइदा उठाउन खोज्छ नि त। कास्टिङ काउच भन्छ नि, त्यसकै एउटा शिकार हुनु पुगेको थिएँ म। मच्योर पनि थिइनँ त्यो टाइममा। फेस टु फेस बसेर यस्तो सजिलोसँग भनिरहनु भएको थियो कि मानौ कि उहाँको डेलीको काम हो कि त्यो। म कति टाइमसम्म त त्यो मण्डला थिएटर वरिपरि देख्दाखेरि पनि म एकदमै डराउँथेँ। बिर्सिन सजिलो छैन नि त। अहिले मानौ मैले भनेको त्यो नाम मैले लिएँ भने धेरैजनाले होइन भन्न सक्छ नि त, तर भोगेको त मैले हो नि त, परेको मलाई छ नि त। अचानोमा खुकुरीले हाने पनि, अचानोले खुकुरीले हाने पनि दुख्ने अचानोलाई नै हो कि। कर्म रिटर्न्स भन्छ नि होइन, त्यो लगभग देखिन थालिसकेको छ।
नमस्ते, म सुरक्षा पन्त। तपाईँहरू हेर्दै हुनुहुन्छ Canada Nepal. Please like, share and subscribe.
Alright, Canada Nepal तपाईँ हेरिरहनु भएको छ। क्यानाडा नेपाल टिममा विशेष गरी मैले आज अलिकति फरक अन्तर्वार्ता लिने कोसिस गरिरहेको छु। हरेक क्षेत्रमा महिलाको उपस्थितिलाई लिएर र उहाँहरूको अधिकारलाई लिएर सदैव लडाइँ भइ नै रहेको हुन्छ। नेपाल जस्तो अजब नेपाल जस्तो परिप्रेक्ष्यमा, नेपालको परिप्रेक्ष्यमा त निकै ठुलो आवाज उठ्ने गरिरहेको छ यही विषयलाई लिएर। आज चाहिँ म नेपाली सिनेमा क्षेत्रमा महिलाको उपस्थिति, महिलाको भोगाई र उहाँहरूको योगदानको विषयमा कुराकानी गर्नको लागि उपस्थित भएको छु। यी यस्ता विषयमा आफ्नो प्रष्ट विचार राख्नको लागि माहिर हुनुहुन्छ। अभिनय सँगसँगै कुराहरू गर्नको लागि पनि र जे यथार्थ हो त्यो बोल्नको लागि र आफूलाई अगाडि बढाउनको लागि सक्षम भइरहनु भएको छ लक्ष्मी बर्देवा। म आज उहाँसँग नेपाली सिनेमा क्षेत्रमा महिलाको उपस्थिति र भोगाई विषयमा कुराकानी गर्नेछु। श्रृङ्खला कस्तो लाग्छ? मैले सदैव लिएका अलिक रमाइलो अन्तर्वार्ताभन्दा फरक चाहिँ होला, तर तपाईँलाई जस्तो लाग्छ त्यस्तै प्रतिक्रिया दिनुहोला। यी यस्ता कुराहरू आगामी दिनमा मलाई पनि उठान गर्न सजिलो हुन्छ। महिला कलाकारहरू जो नेपाली फिल्म क्षेत्रमा आफूलाई सदैव लगाइरहनु भएको छ, काम गरिरहनु भएको छ, उहाँलाई पनि कुराकानी गर्ने हौसला मिल्छ। त्यही भएर तपाईँलाई जस्तो लाग्छ त्यस्तै प्रतिक्रिया दिनुहोला। श्रृङ्खला कस्तो लाग्छ त्यो लेख्न चाहिँ नबिर्सिनुहोला। लक्ष्मीजी, यहाँलाई स्वागत छ।
Thank you.
First time कतिको एक्साइटेड?
First time.
मेरो टपिक पनि अलिक सिरियस छ खासमा आज।
मलाई सोच्न सोचिरहेको थिएँ कि के टपिकमा हुने होला भनेर, खुसी लाग्यो। तर
कतिको अब्बल भइरहेछ महिलाको उपस्थिति नेपाली सिनेमा क्षेत्रमा?
त्यस्तो ठिक छ, ठिक छ, होइन ठिक छ।
सिधै मुद्दामा आएँ ल म।
त्यस्तो अब्बल भन्दा पनि भइ चाहिँ रहेछ, सिँढी चाहिँ चढ्दैछ, सुरुवात चाहिँ भइसक्यो जे होस्, त्यो चाहिँ खुसीको कुरा हो। नत्र त्यस्तो उपस्थिति वाइज अझै पनि सिरियसली त्यस्तो लिएको चाहिँ छैन अनेस्टली भन्नुपर्दाखेरि।
हेर्ने दृष्टिकोण के छ महिलालाई, महिला कलाकारलाई विशेष गरी
कलाकारलाई इन्डस्ट्रीभित्र त्यो पनि यस्तो हुँदो रहेछ कि जस्तै थट भनेको, विचार भनेको हरेक व्यक्ति अनुसार फरक हुँदै जान्छ होइन।
इन्डस्ट्रीभित्र?
अनि यो फेरि फिल्म लाइन, यो मिडिया लाइन भनेको जहाँबाट कहाँ कहाँबाट आइरहनु भएको हुन्छ, अनि एकदम मिक्सअप जस्तो छ क्या। कसले के सोचिरहनु भएको हुन्छ, कसले कसरी लिइरहनु भएको हुन्छ, राम्ररी लिने पनि हुनुहुन्छ, नराम्ररी लिने पनि हुनुहुन्छ, दुइटै हुनुहुन्छ।
नियत।
नियत, एक्ज्याक्टली। किनकि थट भनेको त त्यो जहाँ पनि हुन्छ नि त खासमा त, कि इभन हामी पर्सनली नै कुरा गर्दाखेरि पनि लक्ष्मी बर्देवालाई मदनले लिने हेर्ने पर्सपेक्टिभ र अरूले हेर्नेमा डिफ्रेन्ट हुन्छ भनेपछि त हरेक मान्छेमा डिफ्रेन्ट डिफ्रेन्ट पर्सपेक्टिभ हुन्छ। सो मिक्सअप।
जस्तो अर्को पनि एउटा प्रश्न उठ्छ कि जहिले यो कलाकार, यो कलाकारिता क्षेत्रमा लाग्नेको नि हिरोइन र अभिनेत्रीमा फरक के छ तपाईँको नजरमा? एउटा हिरोइनलाई छुट्टै ट्याग दिएको हुन्छ, कलाकार अभिनेत्रीलाई छुट्टै ट्याग दिएको हुन्छ। डेफिनेसन के हो लक्ष्मी बर्देवाको?
होइन, मलाई चाहिँ यो चाहिँ यसो छ कि फेरि त्यो सो कल्ड भन्छ नि, बनाइएको भन्छ कति होइन। जस्तै कलाकार त कलाकारै हो नि त, हिरोइन पनि कलाकारै हो, क्यारेक्टर गर्ने पनि कलाकारै हो होइन। तर त्यो ट्याग दिनु चाहिँ अब सायद पहिलाको हिसाबले मैले आफूले सोच्दाखेरि चाहिँ, अहिले आएर सोच्दाखेरि चाहिँ हामीले पुरानो तवरले सोच्ने हो भने चाहिँ हिरोइन भनेको चाहिँ हिरोइन भन्ने बित्तिकै लिड खेलेपछि जस्तै तपाईँ विचार गर्नु होइन, म आफैले पनि विचार गरिरहेको छु कि जस्तै बुलबुल खेलुन्जेलसम्म म अभिनेत्री भनेर भनिन्थ्यो भने अब अहिले सेल्फी किङमा विपिन दाईसँग आउने बित्तिकै फेरि नायिका भनेर सम्बोधन गर्न थालिन्छ कि। त्यो चाहिँ भनेपछि सर्फेसमा हेरिने चिज चाहिँ लिड खेलेपछि चाहिँ हिरोइन भइन्छ भन्ने हो।
यस्तो पनि भनौँ कि अरे तपाईँले के भूमिका निर्वाह गर्नुभयो, तपाईँको क्यारेक्टर कति छ हेरिन, हिरोसँग जोडियो भने हिरोइन भयो।
त्यो छैन, गर्नु चाहिँ हिरोइन। अनि अलिकति अब भनौँ न, अब त्यसमा पनि फेरि डिफ्रेन्ट छ है। जस्तै अलिकति अब हिरोइन भन्ने बित्तिकै एउटा हाम्रोमा आउँछ कि चिटिक्क परेको राम्री हुनु पर्यो होइन, त्यो हुनु पर्यो होइन, अनि बडी सेप अनुसार हुनु पर्यो।
Glamorous,
हुने हो भने अझ त्यो त धेरै अगाडि नै भत्किसकेको छ। म त्यसको लागि चाहिँ अब भनौँ न नेपाली फिल्म इन्डस्ट्रीमा हेर्ने हो भने जस्तै नत्र भने त बाहिर हेर्ने गोरी हुनु पर्यो भन्छ होइन, हेर्दा चिटिक्क हुनु पर्यो, राम्री हुनु पर्यो, अग्लो हुनु पर्यो होइन, ग्ल्यामरस हुनु पर्यो भन्ने छ।
Coca Cola size figure.
तर त्यो बिस्तारै भत्किँदैछ हुन चाहिँ। अहिले चाहिँ हिरोइन र अभिनेत्रीमा त्यति धेरै फरक छुट्याउन छोडिसक्नु भएको छ, तर छन त छन्, स्टिल छ।
तपाईँ हिरोइन कि अभिनेत्री? यो सोकल डेफिनेसन अनुसार
म त आफूलाई होइन, म त आफूलाई जहिले पनि भनिरहेको हुन्छु त्यो, म त किन अभिनेत्री नै भन्न रुचाउँछु म आफूलाई होइन, तर अरूले कसरी लिइदिनुहुन्छ त्यो त मैले अब आफूले व्यक्तिगत हिसाबले भन्ने कुरा हुँदैन, तर मैले भन्दाखेरि चाहिँ म अभिनेत्री नै भन्न रुचाउँछु।
नेपाली सिनेमा क्षेत्रमा स्क्रिप्ट लेख्दाखेरि नि लक्ष्मी, महिलालाई महिलाका क्यारेक्टरलाई कतिको फोकस गरिन्छ सिनेमामा?
त्यो मैले अघि नै पनि भनेको थिएँ, अलिकति कुरा निकालेको थिएँ होइन। यसो अब अहिलेको जेनेरेसन वाइज हेर्ने हो भने चाहिँ अहिले हेर्ने चाहिँ सबैजनाको छुट्टा छुट्टै अस्तित्व स्वीकार छ सबैजनालाई के। पहिला थियो भने पहिला त्यसरी थिएन, जस्तै हिरोलाई इस्टाब्लिस गराउन मात्रै अर्को लभ पर्न आएको हुन्थ्यो अथवा होइन उसको एउटा ऊ गोलमा एउटा हिँडिरहेको हुन्छ हिरो, अनि त्यसपछि उसलाई सपोर्ट गर्न मात्रै आएको हुन्थ्यो, हिरोइन भए पनि सपोर्टिभ क्यारेक्टर भइरहेको हुन्थ्यो नि। अहिले चाहिँ कसले भोग्यो भन्दा पनि के भोग्यो आउन थालेको छ नि त, कि यदि त्यो महिला पात्रले भोगेको स्टोरी अगाडि आउँछ भने त्यहाँ त महिलै पात्र राख्नु पऱ्यो नि त, त्यहाँ त पहिला सुरु पुरुष पात्रलाई अगाडि अगाडि ल्याएर अनि पछाडि पछाडि दौडाउने कुरा भएन भनेपछि स्क्रिप्ट लेखन त विक त कस्तो हेरिरहेकै हुन्छ, झन् त्यसै पनि थाहा भएर हुन्छ होइन। 25-30वटा फिल्म बन्दाखेरि एउटा फिल्म चाहिँ आउनु भनेको त दुःखदायी कुरा हो। एउटा दुईवटा तिनवटा पछिल्लो समय हेर्ने हो भने जस्तै डाइङ क्यान्डल, मालिका, अनि त्योभन्दा अगाडिदेखि नै नुमाफुङ होइन, अनि त्यसपछि बुलबुल आउन चाहिँ आइरहेछ, तर यत्रो फिल्ममा पनि नाम लिँदाखेरि गाह्रो भइरहेछ नि त। अनि स्क्रिप्ट त्यही हो, लेखिनलाई त्यति धेरै सिरियसली चाहिँ छैन
त्यो पनि महिला पात्रलाई लिएर त छँदै छैन होइन?
छैन छैन छैन।
कहिले प्रायोरिटीमा सायदै पऱ्यो होला, बुलबुल थियो होला महिला क्यारेक्टरै फोकस्ड भएको सिनेमा, मालिका थियो होला तपाईँले नाम लिनुभयो महिला क्यारेक्टरै भएको सिनेमा, डाइङ क्यान्डल थियो।
अँ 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 डाइङ क्यान्डल अँ
तर यी फिल्म फेरि कमर्सियल एक्लाइम्ड हुनको लागि समय लाग्छ फेरि होइन?
अँ लाग्छ लाग्छ लाग्छ।
हामी त्यो फेजमै छौँ अझै कि हामी त युद्धमा छौँ।
त्यो त यसो फिल्म भनेको त खासमा त ओभरअल सबैजनालाई छुने गरी गर्ने हो नि त। त्यो मानसिकता, प्रभावकारी मानसिकता चाहिँ परिवर्तन नभएसम्म यसले प्रभाव पार्नु अलिक गाह्रै छ क्या। भनेको फिल्म बनाउँदाखेरि अब त हेर्ने मान्छेलाई पनि लाग्नुपर्छ कि यो पनि हाम्रो सोसाइटीको एउटा पार्ट हो, उसको पनि स्टोरी हुन्छ भनेर त्यो अस्तित्व स्वीकार हुनु पऱ्यो नि त। त्यो नभएपछि त कमर्सियली अक्लेम्ड हुन त अलिकति गाह्रै छ नि त। त्यही भएर
जस्तो अब अघि महिलालाई हेर्ने नियतको कुरा आयो सिनेमा इन्डस्ट्रीभित्र होइन? ग्ल्यामर भइसकेपछि यो बिकाउ नै हो भनिन्छ होइन? त्यो मैले आम चलेको भाषा युज गरिरहेको थिएँ, अलिक आपत्तिजनक भयो भने क्षमा गरिदिनु होला मलाई होइन? यो बिकाउ कुरा हो भनिन्छ कि महिलाहरूलाई, हिरोइनहरूलाई सिनेमामा किन राखिन्छ भन्दाखेरि उनीहरूको कारण अट्र्याक्ट हुन्छ र बिकाउ हुन्छ, त्यो कथासथा बिक्छ भनेर राखिँदैन भनिन्छ, त्यो चलिआएको कुरा पनि हो।
राखिँदैन।
पर्दा बाहिर चाहिँ कतिको बिकाउ मानिन्छ अभिनेत्रीहरूलाई? त्यो हेर्ने दृष्टिकोण के छ चलचित्रकर्मीहरूको?
त्यो मैले अघि नै भने नि, मानसिकता चेन्जै हुन सकेको छैन क्या। पहिलेदेखि किन भनिएको भने त्यसको पनि त्यो यत्तिकै भ्याट्ट भने होइन नि त, उहाँहरू पनि समाजको एउटा प्रतिनिधि पात्र हो नि त होइन, जसले भनिरहनु भएको छ उहाँहरूको प्रभाव त धेरै पहिलादेखिको जोडिँदै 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 आउँछ नि त। मैले कुनै कसैलाई केही जज गर्छु भने त्यो मेरो इन्डिभिजुअल थट हुँदैन क्या, त्यसमा धेरै कुराहरू जोडिँदै आएको हुन्छ नि त, सोसाइटीको ट्याबुहरू जोडेर आएको हुन्छ, मेरो पर्सनल, मेरो ग्रोन अप कसरी भयो, मेरो संस्कार के छ त्यो हिसाबले। अनि त्यो किन भयो कि इभन भित्रै पनि कि लेडिज क्यारेक्टर हुनु अथवा हिरोइन हुनु भनेको चाहिँ बिकाउ कन्टेन्ट हो भनेको चाहिँ खासमा त्यो राम्रो तरिकाले भनेको हो, भनिएको हो, किनकि अट्र्याक्सन पोइन्ट हो नि त खासमा लेडिज भन्ने त। लेडिज भन्ने बित्तिकै अलिकति हुन्छ नि कस्तो सुन्दर चिज भन्छ नि त, प्रकृतिको सुन्दर चिज भन्छ नि त, त्यो भएको भएर भनिएको हो।
सबैको नजर पर्ने।
तर पछिल्लो समय आएर चाहिँ अब त्यसलाई अलिकति हुन्छ नि त्यो तपाईँले भने जस्तै चिप तरिकाले चाहिँ त्यसलाई ब्रेक गर्नुको सट्टा झन् अगाडि बढाउँदै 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 आइयो कि। अनि बाहिरमा पनि त्यही हो, मानसिकताले प्रभाव पारेको। बाहिर त झन् छ नि, झन् म कलाकार हो भन्यो भने यो हामीलाई यहाँभित्र त सहजै छ केही हदसम्म होइन, तर बाहिर त मलाई आफैलाई अब त्यत्तिकै जहाँ पाए त्यहीँ म कलाकारै भन्दिनँ कि खासमा, किनकि त्यसले मलाई थाहा छ कि उहाँहरूले प्याच्च केही भनिदिनु भयो भने मलाई नराम्रो लाग्छ भनेर कि इन्डिभिजुअल मलाई नभन्नु होला, तर फल्नाको त यस्तो यस्तो कुरा सुनेको थिएँ नि हो, थाहा होला नि भन्यो भने कस्तो नराम्रो लाग्छ नि त त्यो चिजले। त्यो त छ, एकदमै छ।
त्यो पनि खासमा महिला कलाकारहरूलाई नै सोधिन्छ है त्यस्ता प्रश्नहरू, पुरुषहरू सधैँ चोखै हुन्छन्।
नराम्रो सोधिन्छ नि, त्यही त दुःख लाग्दो कुरा त। त्यो पनि त्यही। अब पहिला पहिला अब यो कस्तो के पहिला म चाहिँ परापूर्वकालमा हाम्रो पुर्खाहरू जुन उहाँहरूलाई साइन्टिस्ट भन्छु क्या म चाहिँ, कि वैज्ञानिक हो कि उहाँहरू, कि उहाँहरूको हरेक कुराको पछाडि राम्रो रिजन हुन्थ्यो, तर हामीले फलो गर्दाखेरि चाहिँ त्यो रिजनहरू चाहिँ बिर्सिएर कुरालाई मात्रै अगाडि ल्यायो कि, अनि त्यसले चाहिँ नेगेटिभ इम्प्याक्ट परायो हो कि खासमा चाहिँ कि। अनि त्यसको इम्प्याक्ट अहिलेसम्म छ, त्यो अब कति पछिसम्म पनि रहन्छ कि त्यो बिस्तारै। अब मतलब मैले केही जाने होला, मैले मेरो फ्यामिलीमा केही दिन सकुला अथवा कसैले केही कम त धेरै कम भइरहेछ, नत्र भने त इन्डिपेन्डेन्ट हुनै महिलालाई कति गाह्रो थियो खासमा त होइन। कलाकार भनौँ अथवा जेसुकै भनौँ, कुनै बेलामा यस्तो टाइम पनि थियो नि त कि नर्स हुनु भनेको चाहिँ छोरी बिग्रिनु भन्ने त्यहाँ पनि थियो क्या होइन। नर्स हुनु भनेको बिग्रिनु किन भनेको भने नाइट ड्युटी पनि भन्न नपाउने, डे पनि भन्न नपाउने, अब उपचार गर्न जस्तो सुकै स्थितिमा पनि गर्नुपर्ने, केटा भन्न नपाउने पेसेन्स केटी भन्न नपाउने भनेर हो नि त। कस्तो चिज छ क्या। अब त्यहाँ राम्रो भइसक्यो क्या त्यो चिज, परिवर्तन भयो नि त त्यो त। अहिले नर्स भन्यो भने राम्रो चिज हो नि त, परिवर्तन भयो क्या। यहाँ पनि होला कुनै दिन।
जस्तो फिल्म सुटिङमा गइन्छ नि लक्ष्मी होइन, ठुलो टिम हुन्छ, टेक्निसियन क्र्यू पुरुषकै हुन्छ, निर्देशक प्राय प्राय पुरुष नै हुनुहुन्छ, निर्माण टिम प्राय प्राय पुरुष हुन्छ। तपाईँसँग हुने तपाईँको सहकर्मी भनेको यदि सिनेमामा अरू एक दुईजना क्यारेक्टर महिला भइदिनु भयो भने उहाँहरू, नभए तपाईँको मेकअप आर्टिस्ट मात्रै हो। मेकअप आर्टिस्ट पनि धेरै पुरुष हुनुहुन्छ होइन?
मेकअप आर्टिस्ट पनि हुँदैन,
त्यो भोगाइ के हुन्छ कलाकारको?
त्यसमा चाहिँ मलाई चाहिँ अहिलेसम्म त्यसरी फरक परेको छैन, किनकि हामी त्यहाँ जाँदाखेरि मैले कहिले पनि सेटमा चाहिँ म चाहिँ महिला भएर चाहिँ यो मलाई अप्ठ्यारो लागेको अथवा मैले चाहिँ इन्डस्ट्रीमा आइकन पहिलाको फेज भने एउटा छुट्टै थियो कि मलाई महिला भएर केही चिजहरू मैले भोगेको थिएँ, फिल गरेको थिएँ, त्यो फरक कुराहरू भयो। तर पछि मैले प्रोफेसनली यो ठाउँमा लागिसकेपछि मैले महिलै भइकन चाहिँ बरु जुनियर आर्टिस्ट भएर भोग्नु पर्यो होला, त्यो छुट्टै कुरा हो, तर महिला भइकन छुट्टै व्यवहार अथवा त्यो यस्तो चाहिँ त्यस्तो चाहिँ मलाई चाहिँ त्यसरी प्रभाव परेको छैन।
अब सिनेमा डेब्यू गर्नुभन्दा अगाडिको भोगाइ त तपाईँले भनिसक्नुभयो होइन, त्यो भोगाइ के थियो थोरै सारांशमा सम्झिन मिल्छ लक्ष्मी, यदि सम्झिन चाहनुहुन्छ भने?
यो खासमा धेरै पनि भइसक्यो यो कुरा है, तर त्यही अब कास्टिङ काउच भन्छ नि, त्यसकै एउटा शिकार हुनु पुगेको थिएँ म बचेँ आफ्नो ठाउँमा भनौँ न। तर त्यो चिजले मलाई कति टाइमसम्म फिल्मप्रति वितृष्णा जगाइराख्यो कि, त्यही भएर पनि सायद म धेरै वर्ष 4-5 वर्ष त कन्टिन्युसली थिएटर मात्रै गरिरहेँ, किनकि मलाई थिएटरमा चाहिँ मैले राम्रो मान्छेहरू भेटेँ भने मलाई थियो। तर जब मैले फिल्म गर्न थालेँ मेरो त्यो एउटा मात्रै स्टोरी छ कि मैले सम्झेको भने बारम्बार घटेको छैन भनेपछि यत्रो मान्छे भेट्दा एकजना मान्छे मैले नराम्रो भेटेँ कि, त्यो चाहिँ म thank नै गर्छु होइन। त्यो चाहिँ धेरैजना राम्रो हुनुहुँदो रहेछ भन्ने चाहिँ मैले चाहिँ फिल गरेँ। पछिल्लो समयमा आफू क्यापेबल भएर त्यस्तो चिजहरूमा मैले जुझ्न नपरेको हो कि त्यो चाहिँ आफ्नो ठाउँमा छ होइन। तर जे होस् त्यही मैले त्यही भएर बारम्बार के केही न केही म बराबर आवश्यकता हुनुपर्छ क्या। म आज इन्टरभ्यू दिन आउनलाई मलाई पनि मिडिया चाहिएर हो, मदनलाई पनि म चाहिएर हो नि त भनेको यस्तो एक्सचेन्ज हुनु पर्यो कि।
मलाई पनि तपाईँ हो,
एक्सचेन्ज नहुँदाखेरि मसँग केही छैन तर मलाई आउन मन छ भनेपछि त कसै न कसैले फाइदा उठाउन खोज्छ नि त, त्यही भएर सिकेर आउनको फाइदा चाहिँ त्यो हो। त्यो
मलाई एउटा लाइन अझै दुःखदायी लागिरहेछ कि तपाईँले त्यो कुनै एउटा सञ्चार माध्यममा दिएको अन्तर्वार्ताको शब्द ढोकाको चुकुर खोलिदेऊ।
के रिसोर्टको ताजा खुवाउन लाग्यो भन्ने थियो होइन। हजुर, त्यो यति मैले त्यहाँनिर चाहिँ थाहा पाएको कि यदि कसैले अप्रोच गर्छ भने यति डिरेक्टली गर्छ कि त्यो वर्डले कति टाइमसम्म एउटा महिलालाई एकदमै गाह्रो बनाइरहेको छ क्या, कि बिर्सिन सजिलो छैन नि त।
त्यहाँ एउटा महिलाले कुनै पुरुषलाई रिसोर्टको ढोका खोलिदेऊ भन्ने अब के हुन्थ्यो होला माहौल, के फरक छ यसमा? त्यो पनि त हुनसक्छ नि होइन, त्यो पनि त हुँदै नहुने भन्ने होइन। कुनै एउटा इस्टाब्लिस महिला कलाकारले कुनै नयाँ आएको पुरुष कलाकारलाई पनि त गर्न सक्छिन् नि त्यो कुरा।
हुँदैन भन्ने के पनि छैन।
त्यो भयो भने चाहिँ के माहौल हुन्छ होला लक्ष्मी?
सक्नुहुन्छ।
सोच्ने फुर्सद हुन्छ कहिलेकाहीँ?
मैले त्यसरी चाहिँ सोचेको छैन है, तर त्यो दुईजनाकै लागि दुख्दाखेरि मलाई चिमाट्नु र तिमीलाई चिमाट्नु बराबर दुख्छ नि त होइन। पीडा भनेको एउटै नै हो क्या। यदि उहाँ त्यसमा संलग्न हुन चाहनुभयो भने त्यो छुट्टै कुरा भयो, नत्र त उहाँले चाहिँ छिट्टै बिर्सिने मलाई धेरै टाइमसम्म हानिरहने भन्ने त हुँदैन नि त। त्यो एउटा भित्री त्यो भन्छ नि हामी सेन्स भएकोलाई त बराबरै लाग्छ नि त। मलाई जसरी मलाई यत्रो वर्ष म सम्झिरहेको थिएँ नि, सायद उहाँले नभन्नुहुन्थ्यो होला आफ्नो ठाउँमा छ होइन, तर पर्न आफूलाई त परिरहेको थियो त्यो। उहाँले छिटै बिर्सिन अथवा केही गर्न सक्नुहुन्थ्यो होला, त्यहाँनिर केही भन्न सक्नुहुन्थ्यो होला, भन्न त मैले पनि भनेको थिएँ होइन, तर बिर्सिन त सम्भव त छैन। उहाँलाई पनि लागिरह्यो, एउटा पुरुष पात्र त्यो ठाउँमा भएको भए पनि उहाँलाई पनि लाग्थ्यो।
अब सिनेमा इन्डस्ट्रीकै यात्रामा हुनुहुन्छ, यो विषयमा खुलेर कुरा गर्नुभयो, त्यो अनुहारसँग फेरि जम्काएको भेट भयो कि भएन?
हजुर। धेरैचोटि नि बिचमा चाहिँ म टाढाटाढैबाट होइन, सायद उहाँलाई के भयो, उहाँले मलाई त्यस्तो अप्रोच गर्नेहरूले अभियसली धेरैजनालाई गर्नुभयो होला क्या। अनि त्यति बेला म नयाँ थिएँ, मैले उहाँलाई सम्झिराख्नुको कारण के भने उहाँ त्यति बेलै पपुलर फेस भइसक्नु भएको थियो।
तपाईँको लागि पहिलो अप्रोच पनि थियो यस्तो प्रकारको।
अनि म त फेरि मलाई मेरो त अनुहार त उहाँले बिर्सिनु भइसक्यो कि, मलाई 100% थाहा छ कि त्यो मान्छे अहिले यो इन्डस्ट्रीमा छ र उसले मेरै कुरा गरिरहेछ भन्ने सायद त्यो मान्छेलाई थाहा छैन होला क्या। मेरो लागि चाहिँ मैले बुझेअनुसार होइन, म कति टाइमसम्म त त्यो मण्डला थिएटर वरिपरि देख्दाखेरि पनि म एकदमै डराउँथेँ, कहिलेकाहीँ आक्कल झुक्कल, नत्र मैले त्यसरी एकदम त्यो पब्लिक ठाउँमा देखेको पनि थिइनँ, तर म देख्दाखेरि चाहिँ म टाढैबाट एकदमै डर लाग्थ्यो क्या मलाई। भेट भएको छ।
हाम्रो नियति है, जसले आफूलाई दुखाउँछ, जसले आफूलाई त्यो प्रकारको शोषण गर्न कोसिस गर्छ, त्यही मान्छेसँग फेरि भेटिरहनु पर्ने।
दुःखको कुरा।
अर्को कुरा चाहिँ त्यो फेज पछाडि लामो समय तपाईँ नाटकमै बिताउनु भयो, थिएटरमै बिताउनु भयो। एक समय आएको थियो नि थिएटरको पनि कास्टिङ काउचको समस्याका समाचारहरू, थिएटरभित्र पनि हुने रहेछ नि त फेरि।
त्यही मैले भने नि सबैजनाको टार्गेट एउटै नहुन सक्छ, तर थिएटरमा नहुने कुनै पनि ठाउँमा नहुने भन्ने हुँदैन क्या खासमा। अहिले खोतल्यो भने हरेक लाइनमा त्यस्तो मान्छे भेटिन्छ कि, जहाँ पनि भेटिन्छ, यहाँ मिडिया लाइनमा मात्रै भएर बाहिर पनि कि हाम्रै घर छेउछाउ के के कुराहरू सुनिरहेको हुन्छ, तर त्यो के भने मैले सुन्छु अरूलाई थाहा हुँदैन, त्यही भएर त्यो त्यहीँभित्र हुन्छ नि त। मान्छेको नियत त जहाँ पनि खराब हुनसक्छ नि त। थिएटर त एकदम कि एकदम कमिटमेन्ट गरेर हजुर गीतामाथि हात राखेर म यो गर्दिनँ भनेर त आएको हुँदैन। अब त्यो गर्नेले त त्यही गरे पनि गर्छ क्या, भनेको जहाँ पनि हुनसक्छ, त्यहाँ नहुने अनि यहाँ हुने भने मैले भोगिनँ होला त्यो मेरो आफ्नो एउटा लकको हिसाबले अथवा कि म त्यो ठोकिनँ होइन, हुन त जहाँ पनि हुन्छ नि।
श्रद्धेय गुरुहरूकै नाम मुछिएको थियो नि, थिएटरका कहलिएका गुरुहरूको नाम मुछियो त्यो बेला। समाचार कति विश्वसनीय लाग्यो लक्ष्मीलाई त्यो बेला? तपाईँले त्यो आवाजमा समर्थन दिन सक्नुभयो?
होइन, मैले त्यति बेलामा म आफै अगाडि नबढे पनि मलाई जसले सोध्न आउनुभएको थियो म उहाँहरूलाई कहिले डिनाइ गरेको थिइनँ मैले होइन। अहिले पनि भन्छु कि मैले कसैले मतलब त्यो आरोप कसैले कसैलाई लाउनुहुन्छ भने मैले त्यो होइन भन्न मिल्दैन, किनकि कुनै दिन यस्तो पनि आउन सक्छ कि अहिले मानव मैले भनेको त्यो नाम मैले लिएँ भने धेरैजनाले होइन भन्न सक्छ नि त, तर भोगेको त मैले हो नि त, परेको मलाई छ नि त, जसले भोग्नुभयो उहाँलाई परेको छ, मैले होइन भन्नै मिल्दैन कि, म सक्दिनँ कि होइन भन्नलाई, त्यही भएर मैले भन्नु मिल्दैन त्यो होइन भनेर। म त्यसमा जज गर्ने होइन भन्न त म सक्दै सक्दिनँ, नपरिकन कसैले पनि भन्दैन। उहाँहरूको कुनै व्यक्तिगत त्यस्तो नराम्रो नियत थिएन होला कि उहाँहरूलाई फसाउने होइन, त्यही भएर नै भन्नुभयो होला।
गाह्रो पनि छ है, जस्तो यही कास्टिङ काउचको समस्याको भोगाईको प्रत्यक्ष नामसहित मैले एकजना अभिनेत्रीको अन्तर्वार्ता लिएको थिएँ धेरै समय अगाडि होइन। त्यो अभिनेत्री फिल्म क्षेत्रमै हुनुहुन्न अहिले। तपाईँले प्रत्यक्ष नाम लिइदिनु भएको भए तपाईँको पनि यात्रा त्यहीँ टुङ्गिन्थ्यो जस्तो लाग्छ कि लाग्दैन कहिलेकाहीँ?
मैले सायद म यसमा चाहिँ क्या म सेल्फिस पनि भए होला होइन, नत्र भने त मलाई अहिलेसम्म त्यति हर्ट गरिरहेको छ भने त मैले त्यो मान्छेको जिन्दगी बर्बाद गर्छु भनेर नाम लिन सक्नुपर्ने हो नि त, तर स्टिल मैले पनि सकिरहेको छैन क्या। सबैलाई चासोको विषय हो नि त को हो को हो भनेर, तर मैले भन्न सकेको छैन। निकटतम मेरो साथीहरूलाई थाहा छ, जुन बेलामा मैले त्यति बेलै हुँदा हुँदै भनेको थिएँ होइन, जुन बेला म घर आएर फर्केर फोन गरेको थिएँ अथवा पछि त्यो मान्छे देखेपछि त्यो मान्छेसँगको इन्टरेक्टले मलाई मतलब देखादेखले पनि मलाई गाह्रो गरेर मैले त्यो निकटतम साथीहरूलाई थाहा छ, तर मैले मिडियामा भन्न सकेको छैन। किनभने त्यही हो कि यहाँ अस्ति अब हेर्नु न त्यही भने जस्तो क्या, अचानोमा खुकुरीले हाने पनि अचानोले खुकुरीले हाने पनि दुख्ने अचानोलाई नै हो कि। यहाँनिर कस्तो सिस्टम छ भने बोइकट गर्नै पर्यो भने पनि भिक्टिमलाई गरिन्छ क्या, पीडितलाई गरिन्छ, पीडकलाई गरिँदैन क्या, त्यसले पनि गाह्रो छ नि त। हामी अब म एकदम रेभोल्युसन गर्छु भने यताउताले पनि यो फिल्ड त कसो भने मलाई अरूले अप्रोच गर्यो भने, मलाई अरूले काम दियो भने मैले गर्न पाउने ठाउँ हो क्या। म एउटा बिजनेस गरिरहेको छैन कि मेरो आफ्नो तरिकाले म बढ्दै जान्छु, मलाई कसैसँग मतलब छैन भन्ने फिल्डै छैन भने चाहिँ कस्तो दुःख लाग्दो कुरा छ नि त।
अझ प्रष्ट रूपमा आवाज उठाइयो भने त यस्ता व्यक्तिहरू पनि भेटिन्छन् कि तैँले हुन्छ भनिस् होला, तैँले सकारात्मक केही कुरा दिस् होला र त अप्रोच गर्यो होला भन्छन् नि।
त्यो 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 मैले भने नि मानसिकता, मान्छेको नियत होइन, मान्छेको मानसिकता कस्तो छ भनेर पनि फरक पार्छ होइन। मान्छेहरूलाई कतिसम्म लाग्छ भने कस्तो कस्तो कुरासम्म कुरा उठाएर हुन्छ नि। यतिखेर मैले अंशतै त्यो अघि मिटुकै कुरा निकाले जस्तो होइन, त्यो त्यहाँ किन चिया खान जानु पर्यो त? उसले कसैले पनि होइन, म त्यहाँ गएर म पीडित हुन्छु, मलाई त्यस्तो आउँछ भन्ने भए त्यो मान्छे जिन्दगीभर ट्रमाटाइज होला, त्यहाँ कहिले पनि जाँदैन क्या। उसले आफू जस्तै सोचेर गयो नि त, मलाई केही हुँदैन, उसले विश्वास गरेर गएको हो नि त। त्यो किन त्यहाँ त्यसो हो भने त हरेक मान्छेलाई शङ्का गर्नुपर्छ क्या।
कोही कसैलाई भेट्नु हुँदैन, कसैले कोही केटा साथी बनाउनु हुँदैन, कहीँनिर कहीँ जानै हुँदैन, निस्किन घरभित्रै बस्नु पऱ्यो कि भन्ने त त्यस्तो त 100% आउँछ, मलाई थाहा छ कि। तर उहाँहरूको नियतको कुरा हो त्यो। यदि उहाँहरूको आफ्नो मान्छेलाई, दिदीलाई, बहिनीलाई अथवा आफ्नो साथीलाई, वाइफलाई पऱ्यो भने त्यो भन्न सक्नु, तर अरूलाई त औँला उठाउनु सजिलो छ नि त।
तपाईँ आवाज उठाइरहनु भएको छ नि, तपाईँहरूकै फिमेल सर्कल जो एक्ट्रेसहरू हुनुहुन्छ नि होइन, अभिनेत्रीहरूको जुन सर्कल छ, खासमा कलाकारहरूको जेन्डर त हुँदैन, कलाकार कलाकार नै हो, तर महिला पुरुष भनेर छुट्याइन्छ होइन।
हुँदैन
त्यो सर्कलभित्र कुरा हुँदाखेरि समर्थन गर्ने मान्छेहरू कति पाइन्छ?
धेरैजना। जबकि मलाई यति कुरा चाहिँ थाहा छ कि मैले उहाँको नाम लिएँ भने पनि यदि मनमा छातीमा हात राखेर आउनुभयो भने चाहिँ होइन चाहिँ धेरैजनाले भन्न सक्नुहुन्न। जबकि मैले हाम्रै थिएटरको बहिनीहरू कतिजनालाई मेसेज गर्दाखेरि मैले अवेर गराएर उनीहरूले ब्लक गरेको सम्म छ होइन। ऱ्यान्डम मेसेज गरिरहने, भेट्न आउनु भन्ने, अनि त्यसपछि अलिकति फोटोहरू, अलिकति ग्ल्यामरस फोटोहरू राख्यो भने त्यही फोटो फेरि सेन्ड गर्ने, अनि यस्तो गरेछ भने फिल्मको अप्रोच गर्ने स्टाइल एउटै हुँदो रहेछ कि होइन, स्टाइल चाहिँ एउटै हुँदो रहेछ। अनि त्यस्तो त्यस्तो भनेको त त्यो त मैले आफैले भेटेको छु। अनि मैले यतिकै कुरा गर्दाखेरि पनि को हो भनेर कोही क्युरियस भएर भन्नुभयो भने ए त्यो मान्छे त्यस्तै हो भनेर भन्नुभएको छ भनेपछि त।
त्यो मान्छे त्यस्तै हो भनेर छोडिन्छ है, छोड्नुपर्ने बाध्यता हो कि?
तर कर्म रिटर्न्स भन्छ नि होइन, त्यो लगभग देखिन थालिसकेको छ। भाग्य त्यो गरेको चिज त पाप पुण्य भनेको त स्वर्ग नर्क देख्न भनेर मर्नै पर्दैन क्या। आफ्नो कामले गर्दाखेरि बिस्तारै बिस्तारै हेर्नु न, आज म त्यो मान्छेले होइन त्यो तँ यो फिल्म इन्डस्ट्रीमा कसरी टिक्दो रहेछस् हेरौँ भने मान्छे म यसरी इन्टरभ्यू दिइरहेको छु, उहाँ
मलाई एउटा कुरा सोध्न मन लाग्यो कि लक्ष्मी, कति धेरैजनाको अन्तर्वार्ता लिएँ मैले, तपाईँले मेरा अन्तर्वार्ताहरू प्रायः हेर्नुहुन्छ होला जहाँसम्म मलाई लाग्छ, मैले त्यो व्यक्तिको अन्तर्वार्ता लिएको छु कि छैन, त्यति मात्रै क्युरियोसिटी भयो मलाई
मैले हेरेर हुन्छु। लिनु भएको छ होला, लिनु भएको छ जस्तो लाग्छ मलाई।
है। कर्म भन्छ नि त्यो,
ठिक हो।
ठिक छ, चलिरहने प्रोसेस नै हो होइन। यी यस्ता भोगाइहरूले एउटा कलाकारलाई के शिक्षा दिन्छ?
मैले चाहिँ मेरो लागि चाहिँ के भयो भने मैले चाहिँ त्यो एकदमै राम्रो कुरा सिक्न पाएँ त्यसबाट होइन। सबभन्दा राम्रो कुरा चाहिँ म स्ट्रङ रहेछु, मलाई म कसैको दबाबमा नडगमगाउने रहेछु। भलै म त्यहाँनिरबाट के के भनेर आएपछि म एक्लै रोएँ होला होइन, तर त्यो चिजले त्यो मेरो अलिकति म मच्योर पनि थिइनँ त्यो टाइममा, अनि त्यो कारणले गर्दाखेरि पनि मलाई अलिकति अलिक गाह्रो बनायो कि। यदि यो लेभल म अहिले जस्तो थिएँ भनेदेखि त, अनि मलाई यो लेभलको स्ट्रङ बनाउने कारण पनि त्यो हो कि, नत्र म यसरी सायद बोल्ने पनि थिइनँ होला, बोल्न पनि सक्दिनँ थियो होला। अहिले मलाई कहीँनिर मैले यस्तो चिजहरू सुनेँ भने मलाई एकदमै रिस उठ्छ कि, एकदमै रिस उठ्छ कि मलाई। अनि त्यो कारणले गर्दाखेरि म एटलिस्ट बोल्न सकिरहेको छु। अनि त्यसपछि मैले मान्छे ठम्म्याउन थालेको छु कि उसले बोल्दाखेरिको उसको नियत लगभग लगभग थाहा पाउन थालेको छु, अनि आफूले डिस्टेन्स राख्न पनि थालेको छु होइन। धेरै कुराहरू सिकाउँछ, स्ट्रङ बनाउँछ। मैले त्यहाँ त्यति बेला के गरेर चाहिँ म त्योसम्म पुगेँ। अब मलाई अडिसनको लागि बोलाइएको थियो, कमसेकम मैले बुझ्नु त पर्थ्यो नि त कि अडिसन भनेको कहाँ हुन्छ भनेर, कस्तो ठाउँमा हुन्छ भनेर त मैले बुझ्नु पर्थ्यो नि त। त्यहाँ मेरो पनि गल्ती छ नि त कि अडिसन भने होला त नि भने क्या मैले। अनि फेरि मलाई जसले लगिदिनु भएको थियो उहाँ पनि अलिकति मेरो लागि विश्वासयोग्य नै हुनुहुन्थ्यो। अनि त्यसपछि होला भन्ठानेको क्या मैले चाहिँ। अनि त्यसले गर्दाखेरि अब मलाई अडिसन कहाँ हुन्छ, के हुन्छ, कसरी हुन्छ, कतिजना हुनुहुन्छ, अफिसमा हो कि बाहिर हो कि, म प्रायः बाहिर मान्छेहरूसँग भेट्दिनँ, यस्तो कुराहरूले मलाई अलि उनी गराएको छ, अवेर गराएको छ।
अवेर गरायो होइन। त्यो इन्सिडेन्टको धेरै वर्ष पछाडि खासमा तपाईँले यो इन्सिडेन्टको बारेमा बोल्नुभयो हो होइन, निकै समय लाग्यो, त्यो एकजनालाई दृढ भएर बोल्न समय लाग्छ। त्यो समाचार आइसके पछाडि त सायद कसैले आँट गरेनन् होला होइन यो खालको संवादहरू तपाईँसँग गर्न, तर यो बिचमा त्यो प्रकारका संवादहरू राख्ने मान्छे आए कि आएनन् जब तपाईँ खुलेर बोल्नु भएन नि त्यो फेजमा?
त्यस्तो मलाई त्यो फेजमा मैले भने नि म त्यो आउने वातावरण नै मैले लगभग लगभग म आफू अवेर भएर त्यसो भनेर फेरि आफू अवेर भएर आउँदै नआउने भने चाहिँ यहाँ त पर्खाल त लाउन सकिँदैन होइन, आउने त अब भेटघाट त भइरहेको हुन्छ। मलाई त्यसरी चाहिँ भएन। तर अब कतिपय अब हुन्छ नि, म चाहिँ अलिकति नियत थाहा पाउने बित्तिकै आफै डिस्टेन्स मेन्टेन गरिहाल्थेँ क्या, कि यस्तो कुरा अलिकति अन्त्यतिर जान थाल्यो भने। हुन त यहाँ मैले भनेन भेट्दै नभेट्ने भन्ने होइन, तर त्यो चाहिँ मेरो लागि डिजास्टर किन थियो भनेदेखि म fact to fact face to face बसेर यस्तो सजिलोसँग भनिरहनु भएको थियो कि मानौ कि उहाँको डेलीको काम हो क्या त्यो, उहाँ डेली गरिरहनुहुन्छ क्या त्यस्तो। त्यसरी चाहिँ भएन। तर लगभग कुरा गर्नु अनि नजिक हुन खोज्नु त्यो त भइ नै हाल्छ, त्यो हुन्छ
महिला कलाकारलाई सेक्स सिम्बलको रूपमा पनि परिभाषित गरिन्छ हो।
हो र।
त्यही मैले भने नि सुन्दरतालाई लिएर त्यता जोडिएको होला होइन, त्यो अट्र्याक्ट हुने भावेर त्यसरी लिएको होला। तर सेक्स सिम्बल भने त्यो चाहिँ अब नेगेटिभली कि पोजिटिभली भन्ने हुन्छ क्या। सेक्स सिम्बल भने नराम्रो पनि त होइन नि त, तर अब त्यो नेगेटिभली लिन थाल्यो भने अब त्यो होइन भन्छु म चाहिँ।
होइन।
अब कसरी त्यो पनि उहाँले भन्ने मैले पनि हेर्दाखेरि हेर्ने तरिकामा फरक पर्छ, मैले त्यो कसरी परिभाषित गर्छु त्यो परिभाषामा फरक पर्छ क्या। हजुर।
जस्तो ठिकै छ होइन, कोही एउटा राम्री यो आम समाजले बनाइदिएको परिधिभित्र बसेर सोध्छु ल म तपाईँलाई, कुनै एउटा आकर्षक महिला छिन् भने चाहिँ त्यसको एउटा पुरुषले हेर्ने दृष्टिकोणको बारेमा सदैव प्रश्न उठ्छ होइन? कुनै एउटा आकर्षक पुरुषलाई कुनै महिलाले हेर्ने नियतको बारेमा त प्रश्नै उठ्दैन नि, फेरि किन यो चाहिँ?
त्यो उहाँहरूले नबोल्नु भएर होला जस्तो लाग्छ क्या। बोल्नु भयो भने त अभियसली आवाज उठ्छ नि त, खोइ त को आउनु भएको छ त भन्नु न। कसैले पनि मलाई यस्तो पर्यो भनेर मलाई चाहिँ लाग्दैन, मैले चाहिँ मलाई थाहा छैन, एक दुईवटा आउनुभयो भने पनि यत्तिकै के के भएर जान्छ, लाज लाग्छ क्या। लजाउने हीनता बोध हुने कुरै छैन नि त। कसैले तपाईँलाई पीडित बनाइरहेको छ भने त्यो पीडक चाहिँ हीनता बोध हुनु पऱ्यो नि त उसलाई चाहिँ। लाज लाएर लजाएर ऊ मैले यस्तो भनेँ भनेदेखि चाहिँ कस्तो त्यही हो क्या, त्यो के भन्छ अब त्यो पहिल्यैदेखि त्यो पुरुषत्वात्मक सोच भन्छ नि, त्यसले चाहिँ जहिले पनि पुरुषहरू माथि हुनुपर्छ, महिलाले हेपिएको पुरुषहरू चाहिँ के अरे क्याटेगोरीमै पर्दैन, पुरुष नै होइन भन्ने टाइपको कुराहरू हुन्छ नि। त्यसले गर्दाखेरि उहाँहरूले आवाज उठाउन नसक्नु भयो। आवाज उठ्यो भनेदेखि त त्यसको पनि सपोर्टमा मान्छेहरू आइहाल्नुहुन्छ नि, होइन?
समाजको सोचले हरेक क्षेत्रमा फरक पार्छ है।
धेरै फरक। सबभन्दा पहिला सुरु आउने चिज भनेकै मानसिकता हो के। म के मानसिकता लिएर कसरी अघि बढिरहेको छुले धेरै फरक पार्छ क्या। यो जहाँ पनि देखिरहेको चिज छ नि त खासमा त। एउटै फ्यामिलीभित्र पनि एकअर्काको मानसिकता फरक हुन्छ, अनि उसले देखेको चिज एभ्रिडे गएर देखेको चिजहरू फरक हुन्छ, अनि त्यो घरमा आएर गर्ने व्यवहारहरू फरक हुन्छ। एउटा फ्यामिलीभित्र त त्यस्तो हुन्छ भने चाहिँ समाज त फ्यामिली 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 मिलेर बनेको चिजहरू हो नि त। मानसिकताले पहिलो प्रभाव नै मानसिकताले पार्छ क्या।
अब एकैछिन तपाईँको सिनेमा यात्रातिर आऊँ न हामी है।
हुन्छ नि।
तपाईँले आफैले गरेको क्यारेक्टर छ नि, त्यो मध्येमा आफै सबैभन्दा सन्तुष्टि भएको कुन फिल्मको क्यारेक्टर हो?
मैले फर्स्टमा भन्दाखेरि चाहिँ मेरो सर्ट फिल्म त लक्ष्मनिया भन्ने थियो, लक्ष्मनिया त्यसको थियो मलाई। अनि त्यसपछि अब कमर्सियली यता मतलब मलाई मिडियासँग अलिकति नजिक बनाएको अनि क्रिटिकली अलिकति अक्लेम्ड भएको चाहिँ बुलबुल हो होइन। त्यो मलाई आफूलाई पनि मैले आफूले गरेको त्यहाँनिर दिएको टाइम मेहनतले गर्दाखेरि त्यो ओभरअल मेरो मात्रै क्यारेक्टर होइन कि ओभरअल त्यो फिल्म नै एकदम राम्रो बनाएको छ। अनि सायद दर्शकहरूले चिन्नु भएको पनि त्यसैबाट अलिक बढी हो।
चलचित्रमा आफूलाई पात्र दिइसकेपछि नि लक्ष्मी, हाम्रो सिनेमा इन्डस्ट्रीमा जो ग्रो हुने तयारीमा छ भन्छौँ होइन, भइराखेको पनि छ होइन, आफूलाई पात्र दिइसके पछाडि त्यो पात्रमा बसेर त्यो पात्रले भन्न खोजेको कुरा के हो भनेर कतिको मेहनत गर्छन् कलाकारले?
म अरूको चाहिँ भन्न सक्दिनँ होइन, अरूको त किनकि मलाई थाहा पनि छैन काम गर्ने प्रोसेसहरू कसरी गर्नुहुन्छ के गर्नुहुन्छ, मैले त्यसरी नजिकबाट गर्ने आफ्नो टिमको त थाहा भइहाल्छ, त्यही पनि इन्डिभिजुअली उहाँहरूले घरमा गएर कसरी त्यो क्यारेक्टरलाई उ गर्नुहुन्छ भनेर त म त्यो चाहिँ थाहा हुँदैन। म चाहिँ कोसिस चाहिँ गरिरहेको हुन्छु, कोसिस चाहिँ गर्ने कोसिस गर्छु, कोसिस गर्ने पनि कोसिस गर्छु होइन। त्यसरी अब गर्नुहुन्छ होला नि, अभियसली गर्नुहुन्छ होला, किनकि आफ्नो काम पाएपछि त आफूले काममा राम्रो गरौँ भन्ने सबैजनालाई भइहाल्छ होइन। काम राम्रो होस्, त्यो कामले अर्को काम तानोस् अथवा मान्छेहरूले चिनोस् अथवा मेकर्सहरूले चिनोस् भन्ने त सबैजनालाई हुन्छ। त्यही भएर मलाई चाहिँ त्यस्तो त्यो अल्छी गर्ने कलाकारहरू चाहिँ त्यति साह्रो हुनुहुन्न होला जस्तो लाग्छ।
मैले धेरै समय अगाडि एउटा कुराको सुरुवात गरेको थिएँ प्रश्नमा, त्यो खासमा धेरैजनाले त्यति ध्यान पनि दिनु भएन होला र सायद मैले त्यो प्रश्न गर्न छोडेको थिएँ, आज गर्न मन लाग्यो कि तपाईँहरू क्यारेक्टरमा बस्दाखेरि तपाईँलाई कुन क्यारेक्टर हो त्यसको लागि मेकअपले देखाइदिन्छ होइन, त्यो मेकअपमा धेरै कुराहरू हुन्छन् र प्रस्तुत गरिन्छ, तर त्योभन्दा पनि ठुलो कुरा त तपाईँहरूले गर्ने डायलग डेलिभरी हो नि। त्यो पात्रलाई कसरी डायलग डेलिभरी गर्ने र त्यो न्याय गर्ने भनेर आवाजमा कतिको मेहनत गरिन्छ यहाँ?
त्यो चाहिँ जस्तै हामी कुन मेकअप मात्रै, मेकअप आउटर चिज भयो त्यो चाहिँ होइन, मेकअप लुक्स, मेरो हेयरस्टाइल, मेरो ड्रेसअप गेटअप भने त्यो आउटर चिज भयो। अनि हरेक जस्तै मेरो एउटा टोन होला होइन, मेरो अलिकति काठमाडौँतिर बसेको जस्तो टोन आउला होइन, तर मैले अब जस्तै कुनै क्यारेक्टर मानौ एकछिनलाई ल बुलबुलै लिउँ न, बुलबुलमै कुरा गर्ने हो भने पनि त्यो क्यारेक्टरको बोल्ने तरिका र मेरो बोल्ने तरिका त फरक छ नि त। अनि जस्तै अब अझ सिनारियो त्यो काठमाडौँकै भयो रत्न पार्कतिर गयो भने चाहिँ लगभग लगभग तर उसको ब्याक स्टोरी ऊ कहाँबाट आएको, ऊ काठमाडौँमै जन्मिया त पक्कै होइन होला।
लवज मिल्छ।
जस्तै म काठमाडौँमै जन्मेर मेरो अर्कै भयो, ऊ त काठमाडौँमा जन्मेको होइन होला, ब्याक स्टोरी फरक पार्छ नि। अनि कुन ठाउँको क्यारेक्टर हामीले पोर्ट्रे गर्दैछौँ, त्यो त्यहाँनिर कस्तो भाषा बोलिन्छ, त्यो त गर्नु त पर्छ, पर्ने हो गरेसम्म त होइन। मलाई चाहिँ जहिले पनि के भइरहेको छ नि, यदि म जस्तै मानव दाङको क्यारेक्टर आयो अथवा भनौँ न त्यो लक्ष्मणियामा मैले अवधि भाषा बोलेको थिएँ होइन, त्यो जब कि मलाई म मधेस त्योभन्दा अगाडि म गएकै पनि थिइनँ होइन। अब त्यो मधेसको क्यारेक्टर मैले त्यो अवधि भाषा बोल्दाखेरि जिस्क्याएको जस्तो आयो भने चाहिँ त्यो भएन नि त। मेरो ठ्याक्कै आयो भने बल्ल बिलिभेबल हुन्छ नि त। त्यो त गर्ने, यदि आफ्नो ठाउँ छोडेर अन्त ठाउँको क्यारेक्टर पोर्ट्रे गर्दै हुनुहुन्छ भने त त्यो त गर्नै परिहाल्यो नि, त्यसमा नो एक्सक्युज गर्नु।
धेरै सिनेमाहरू तपाईँ पनि हेर्नुहुन्छ, धेरै सिनेमाहरू हेर्न बोलाइन्छ, कति आफै टिकट काटेर पनि जानुहुन्छ होला होइन?
प्रायः त म आफै टिकट काटेर जान्छु।
जानुहुन्छ होला। त्यहाँ चाहिँ कतिको पाउनुहुन्छ यो मेहनत कलाकारहरूको समग्रमा?
अब त्यो फेरि होइन, त्यो चाहिँ प्रयास त गर्नु भएको हुन्छ, फेरि मैले त्यसरी जज गर्नु पनि मलाई मिल्दैन जस्तो लाग्छ होइन।
होइन, समग्रमा भनेको छु नि त मैले, कुनै सिनेमा तोकेको छुइनँ, कुनै कलाकार तोकेको छैन।
तर कम त लाग्छ नै, किनकि यदि केही गरी हेरेर मलाई आनन्द आयो भने चाहिँ मलाई जस्तै साइलीमा म आफै तोक्छु, साइलीमा मेनुका दिदीले गरेको त्यहीँको मान्छे जस्तो कस्तो राम्रो सुनेको थियो, कस्तो राम्रो थियो, बिलिभेबल थियो नि त। तर त्यो यदि त्यो बिलिभेबल लाग्यो मलाई कतै बिजाएन भने मेहनत गरेको त्यसै पनि देखिन्छ, थाहा पनि हुन्छ होइन। त्यो बिजाउन थाल्यो भने हामीलाई नै आफैलाई पनि थाहा हुन्छ नि त अडियन्स वाइज कि बोल्नको लागि मात्रै बोल्या रहेछ भने जस्तो।
यहाँ बिजाउने क्यारेक्टरहरू धेरै छन् कि एउटा दर्शकलाई सन्तुष्ट दिने क्यारेक्टरहरू धेरै पाउनुहुन्छ सिनेमामा?
थोरै छन् नबिजाउने चाहिँ, धेरै बिजाउने नै थोरै मात्रामा चाहिँ, किनकि आनन्द लाग्छ। त्यही भएर त राम्रो काम गर्नेहरू थोरै छ भनेर भनिन्छ नै नि त, भनि नै रहन्छ नि त, कलाकारहरू धेरै छ, राम्रो काम गर्नेहरू थोरै छ भनेर त।
अनि फेरि यहाँ कलाकारहरू पनि तपाईँहरू जस्तो जो अभिनयको लागि क्रिटिक्सको लागि माहिर मानिनुहुन्छ होइन, दर्शकको आँखाको लागि जुन छुट्याइएको छ नि ग्ल्यामरस हिरोइन, त्यसको भोग चाहिँ भयो कि भएन लक्ष्मीलाई कहिलेकाहीँ कुनै बिन्दुमा?
सायद नढाँटिकन भन्नुपर्दाखेरि यो फिल्म लाइनमा आउँदाखेरि नै मान्छे परिचित हुनलाई नै आउँछ। त्यो जतिसुकै जेसुकै भनोस् होइन, उसले मैले जति चपाए पनि नत्र म अरू नै केही काम गर्थेँ होला होइन। हुन त मेरो इन्टरनल इन्ट्रेस्टै त्यही भएर यता ल्याए पनि त्यो ल्याउँदा ल्याउँदै डोर्याउँदा डोर्याउँदै एउटा लेभलमा मलाई भोलि मान्छेले चिनोस् भने, किनकि म काहीँ न काहीँबाट इन्फ्लुएन्स भएको हुन्छु कि भनेको मैले फिल्म हेर्दाखेरि यो मान्छेले कस्तो राम्रो गरेको, मैले चिनेर म इन्फ्लुएन्स भएको नि त भनेपछि मलाई पनि चिनिदियोस् भन्ने त हुन्छ नि त। तर त्यस्तो ग्ल्यामरस भनेर फेरि कामले चिनियोस् भन्ने चाहिँ हुन्छ। त्यही हो, चिनियोस् भन्ने त भइहाल्छ नि, लोभ त
चिनियोस् भन्ने त्यो अर्को छ। मेरो ठ्याक्कै प्रश्नको जवाफ आएन कि त्यो ग्ल्यामरस हिरोइन जुन ट्याग दिएको छ नि त्यो जस्तो बनाउँ भन्ने कहिले आयो कि आएन?
मलाई चाहिँ त्यस्तो चाहिँ भएन, अनेस्टली भन्नुपर्दाखेरि भएन त्यस्तो।
त्यो कुराले एट्र्याक्ट गरेन।
मलाई त मैले फ्याक्ट बोल्नु पर्दाखेरि म अहिले यहाँ जहाँनिर जे अवस्थामा छु अहिले, त्यो पनि मेरो सोचभन्दा माथिकै कुरा मैले पाइरहेको छु क्या। म यतिको हुन्छु होला, मेरो त्यो आफ्नो कामको हिसाबले तपाईँले छुट्टै हो, तर म इन्डस्ट्रीमा आउँदाखेरि पनि मेरो भनौँ न अब फिचरहरूको कारणले गर्दाखेरि यतिको अट्र्याक्सन पाउने पनि होइन क्या। त्यो मैले सोचेको भन्दा म माथि नै भएको भएर मलाई त्यो म सायद त्यो एक्सपेक्टेसन लिएर म आएको भए म डिसपोइन्ट हुन्थेँ।
जस्तो तपाईँहरू क्यारेक्टरलाई बढी फोकस गर्नुहुन्छ, क्यारेक्टर लिड भएका सिनेमाहरूले राज गर्ने समय कहिले आउला नेपाली फिल्म क्षेत्रमा?
अहिले नै त म भन्नै सक्दिनँ, त्यो त भन्न सक्दिनँ। तर अहिले चाहिँ पछिल्लो समय हेर्दाखेरि त ऱ्यापिडली त्यो चिजहरू आइरहेछ नि त, राम्रो काम गर्नेहरू भन्यो भने पनि जस अब चाहिँ धेरै कुराहरू छोडेर पहिलाको चिजहरू त्यो ट्याबुहरू ब्रेक गरेर चाहिँ एक्टरको काम मात्रै हेरिँदैछ भनेपछि त आउँछ बिस्तारै आउला। तर धेरै हदसम्म त आइ पनि सकेको छैन, किनकि अहिलेको फिल्म हेर्दाखेरि चाहिँ ल वर्षौनी फिल्म चल्दाखेरि पनि लगभग बराबर लाइनमै क्यारेक्टर हिरो भएको फिल्महरू आइरहेछ नि त, क्यारेक्टरै लिड भएको पुरै चाहिँ अब थाहा छ। ब्यालेन्स पनि हुनु जरुरी छ क्या। जस्तै हामीले बाहिरतिरको फिल्महरू हेऱ्यो भने पनि त एउटाको एउटा ट्रेन्ड भइरहेको छ, त्यसको क्रेज पनि छ अनि यता क्यारेक्टरहरूको क्रेज पनि छ, त्यस्तो छ नि त। त्यो हुनु चाहिँ जरुरी छ क्या, दुइटै ब्यालेन्स हुनु जरुरी छ। एकतिर मात्रै हाबी भयो भने पनि त्यस्तो राम्रो हुँदैन जस्तो लाग्छ मलाई।
अर्को मलाई एउटा सोध्न मन लाग्यो, कति धेरै प्रश्नहरू रहेछन् मलाई खासमा मैलाई थाहा थिएन होइन, कुरा गर्दै गर्दा कति धेरै प्रश्नहरू जन्मिए होइन, त्यही भएर नि मलाई सोध्न मन लाग्यो कि अब चाहिँ के गर्न सकिन्छ महिलाको उपस्थिति दह्रो बनाउनलाई नेपाली फिल्म क्षेत्रमा? उपस्थिति राम्रो छ, हेर्ने दृष्टिकोण अब बदलिसकेको छ होइन कलाकारलाई हेर्ने, तर पनि सोचे जस्तो
कथा खोज्नु पर्यो कि पहिला सुरु अस्तित्व स्वीकार हुनु पर्यो।
कसले खोजिदिने त?
त्यो मैले भने नि, म जस्तै अब मैले अरूलाई दोष लाएर हुँदैन कि म कुनै समय मैले फिल्म बनाउन सकेँ भने मैले खोज्ने हो, मैले अरू कसैलाई गरिदिनुहोस् भनेर पनि हुँदैन, कसैले गर्नेवाला पनि छैन यहाँ होइन। जिम्मेवारी लिएर हिँडेर पुरै त्यो म गरिदिन्छु भनेर हिँड्ने पनि कोही पनि होइन। सबैजनाको आफ्नो आफ्नो इन्ट्रेस्ट हुन्छ, सबैजना कोही बिजनेस हिसाबले हेर्नुहुन्छ, कोही आर्टको हिसाबले हेर्नु होला, त्यो आफ्नो आफ्नो कुरा हो। कुनै दिन मैले बनाउन सकेँ, मैले बनाएँ भने चाहिँ म चाहिँ खोज्छु, अब अरूको त मैले कसरी ग्यारेन्टी लिनु होइन।
अन्तिम प्रश्न लक्ष्मी मेरो तपाईँलाई आजको अन्तर्वार्ताको लागि होइन, आर्ट र कमर्सियल फिल्मको कुरा गर्नुभयो भने कोही कोही सिनेमाहरू बनेका हुन्छन् होइन, त्यो फिल्महरूले राम्रो पैसा कमायो भने चाहिँ कमर्सियल भनिन्छ, अलिकति राम्रो क्रिटिक्स कमाए तर पैसा राम्रो कमाएनन् भने चाहिँ खासमा हाम्रो आर्ट मुभी थियो भनिदिनुहुन्छ कि उहाँहरू धेरैजनाले होइन। त्यो त सुरुमै डिसाइड हुनुपर्ने कुरा होइन र फिल्म हलमा लागेपछि डिसाइड हुने कुरा हो र?
म चाहिँ यो क्याटेगोराइजलाई नै म राम्रो मान्दिनँ, किनकि फिल्म मेकिङ भनेको आर्ट हो, चाहे त्यो कमर्सियल होस्, त्यो कमर्सियल र आर्ट मुभी भन्ने नै हुँदैन मेरो लागि चाहिँ। फिल्म मेकिङ भनेको आर्ट हो, त्यसले पैसा कमायो भने कमर्सियल, आर्टमा कमर्सियल बिजनेस पनि भयो कि त्यो आर्ट बेचेर पैसा पनि कमाएको हो नि त, नत्र भने पैसा नकमाउँदा चाहिँ खतरा आर्ट फिल्म अनि त्यसपछि पैसा कमायो भने त्यो चाहिँ मलाई चाहिँ म चाहिँ लाग्दिनँ। मेरो लागि चाहिँ फिल्म भनेकै आर्ट हो के, आर्ट फिल्म नै हो। फिल्म हरेक फिल्म आर्ट फिल्म हो, चाहे त्यो कमर्सियली हिट होस्, चाहे त्यो कमर्सियली फ्लप होस्। अनि त्यो क्याटेगोराइज नै मलाई त्यो क्याटेगोरीमा राखेकै मलाई चाहिँ आर्ट फिल्म अनि त्यसपछि कमर्सियल फिल्म भन्ने हुँदैन, फिल्म भनेको आर्ट हो।
त्यसले व्यापार गर्नुपर्छ, फेरि आर्टले व्यापार गर्नुपर्छ र अनि मात्रै कलाकारहरू र निर्माताहरू बाँचेन सिनेमाहरू बन्छन् होइन।
यदि पैसा अब एकदमै भयङ्करै छ होइन, त्यो फिल्मबाट पैसा नआए पनि आफूलाई केही असर पर्दैन भने त नकमाए पनि भयो होइन, तर पैसा त लगानी गरेको छ भनेपछि त उठ्नु पर्ला।
मैले अन्तिम प्रश्न भनेको थिएँ तर चित्तै बुझेन मलाई एउटा कुरा होइन, यो महिलालाई दिने पारिश्रमिकको के छ अवस्था अहिले?
ल नाजुक छ नि, त्यो त थाहा भइरहेको नि, थाहा भइरहेकै कुरा हो नि त, नाजुकै छ नि।
किन
अब किन भनेर पनि कारण त कसरी भन्नु है, किन भनेर थाहा छैन, त्यो उहाँ दिनेलाई एकचोटि सोध्नुपर्छ क्या।
लिनेले पनि त आफ्नो डिमान्ड राख्न सक्छ होला नि त,
म चाहिँ राखिरहेको हुन्छु अब चाहिँ, त्यही भएर त कम फिल्म गर्छु नि, त्यही हुन्छ।
पाउनुहुन्छ? त्यो कम फिल्म र डिमान्डले त्यो राजधानीको महँगाइमा बाँच्न सकिन्छ?
डिमान्ड भनेर मेरो पनि त्यस्तो हाई डिमान्ड त छैन होइन। यो चाहिँ कस्तो हुन्छ भने जस्तै म एटलिस्ट सर्भाइभ हुन सक्ने जस्तो छ भने फेरि दुईवटा कुरा पनि हेरिन्छ नि त। एउटा चाहिँ अब पैसा मात्रै हेरेर पनि हेरिँदैन, अब काम कुनै स्क्रिप्ट एकदमै मन पराएको छ भने त्यसमा अब पैसा भनेर पनि हुँदैन होइन। तर मेकर कस्तो हो, उहाँले कमर्सियली बनाउन थाल्नुमा उहाँ आफू चाहिँ पैसा कमाउनलाई बनाइरहनु भएको छ फिल्म, अनि एक्टरलाई चाहिँ लौ न मेरो गरिदिनु पऱ्यो भनेर त भएन। यदि होइन उहाँसँग राम्रो कन्सेप्ट छ तर उहाँसँग प्रड्युसर त्यस्तै हिसाबले छ, हामी मिलेर गरौँ न भने त्यसमा त अब पैसा पैसा भन्ने कुरा नै हुँदैन नि त। त्यो दुइटै कुराले म्याटर गर्छ कि कसरी डिमान्ड गर्ने, के हेर्ने भनेर।
अनि त्यो तपाईँले त्यो राम्रो टिम, राम्रो स्क्रिप्ट र जो मान्छे चाहिँ सिनेमा नै बनाउन आउँछु भनेको मान्छेलाई कम पैसामा काम गर्नुहुन्छ नि, कहिलेकाहीँ सम्बन्धका आधारमा पनि हुन्छ, त्यो फिल्म चाहिँ भयङ्करै हिट भएर निर्माताले धेरै पैसा कमायो भने आत्मग्लानि हुन्छ कि हुँदैन?
त्यस्तो त हुँदैन, त्यो त म पहिले सुरु त्यो कुरामा मैले कमिट गरिसकेको हुन्छु नि त। त्यो कमायो भने पनि त्यो त उहाँहरूले बुझेर दिनुभयो भने चाहिँ राम्रै हुन्छ होइन, तर दिनु भएन भने पनि त्यस्तो चिज किनकि त्यो त झन् राम्रो कुरा हो नि त। तर त्यसले अभियसली मैले पैसा कम हेरेर काम गरेको छु भने त्यो काम मैले केही न केही आफ्नो केही देखाउन सक्छु भनेर गरे होला, त्यसले त मलाई पैसा लिने अरू कामहरू पनि दिलाउँछ नि त, त्यसरी पनि हेरिन्छ।
धेरै धेरै धन्यवाद लक्ष्मी, कुरा गरिदिनु भयो।
Thank you, thank you.
के भन्नु छ अन्त्यमा, जो नयाँ आउने कलाकारहरू हुनुहुन्छ, जो यो क्षेत्रमा भविष्य देखिरहनु भएको छ, अब त तपाईँको अनुभव भइसक्यो, तिता अनुभवहरूबाट सुरुवात गरेर मिठा अनुभवहरू लिइरहनु भएको छ यही इन्डस्ट्रीमा, त्यो पनि एउटा तपाईँको एचिभमेन्ट हो होइन। उहाँहरूलाई केही भन्नु छ जसले तपाईँलाई सिनेमालाई माया गर्नुहुन्छ, तपाईँको क्यारेक्टरलाई रुचाइदिने दर्शकहरू हुनुहुन्छ, जसले गर्दा लक्ष्मी बर्देवा बन्नु भएको छ फिल्म इन्डस्ट्रीमा, उहाँहरूलाई के भन्नु छ?
उहाँहरूलाई चाहिँ म के भन्न चाहन्छु भने हजारौँ मान्छे आउनुहुन्छ कि एभ्री डे त्यही सपना बोकेर यो भिडमा मिसिनलाई होइन, तर यो भिडलाई चाहिँ तपाईँ चाहिने बनाउनु पर्छ क्या। म चाहिँ त्यो भन्छु क्या, मलाई यो इन्डस्ट्री चाहिने हुँदा हुँदा सँगसँगै इन्डस्ट्रीलाई पनि म चाहिने भयो भने बल्ल त्यहाँ तालमेल मिल्छ। त्यही भएर आफू क्यापेबल चाहिँ भएर आउनुपर्छ, चाहे सिकेर होस् अथवा हुन्छ नि के गरी होस्। अब मैले त्यो स्पेसिफिक यही त भन्न मिल्दैन, तर जे होस् आफूमा आत्मविश्वास लिएर बाटो खोज्यो भने, आत्मविश्वास भयो भने बाटो भेटिँदै जान्छ, डगमगाउनु भएन। पेसेन्स सबभन्दा ठुलो कुरा, धैर्यता। यहाँ धैर्यता भएन भने सकिँदैन कि। यहाँ अब मेरो भर्खर भर्खर हुन थालेको छ, लुट चल्दाखेरि दया दाई र सौगात दाईले कति वर्ष स्ट्रगल गर्नुभयो कसैलाई थाहा थिएन, सबैलाई मलाई पनि त्यही लागेको थियो कि रातारात हिट हुनुभयो भनेर क्या। त्यही भएर एकदम लामो समय लाग्छ, छोटो समय पनि लाग्न सक्छ, फेरि एकदम अत्ताउने कुरा हुँदैन कि 12-15 वर्ष लाग्छ भने, तर लाग्न पनि सक्छ।
तपाईँको मेहनतमा डिपेन्ड हुन्छ।
मेहनतमा पनि डिपेन्ड हुन्छ, अनि संयोग पनि मिल्दै जानुपर्छ धेरै हदसम्म होइन। तर राम्रो काम गर्ने मान्छेले त मौका पाउँछ, आफू क्यापेबल भएर आउनुहोस्, तपाईँलाई पनि इन्डस्ट्री चाहिने गरी आउनुहोस्। त्यही हो।
अनि लक्ष्मी बर्देवालाई स्थापित गराइदिने ती दर्शक के भन्नुहुन्छ उहाँहरूलाई?
म त जहिले thank you नै भनेर आउँछु होइन, किनकि दर्शक बिना त केही नै छैन नि त। उहाँहरूले मन पराइदिनु भएन भने त खोजी पनि हुँदैन, खोजी नभएपछि त सकि नै हाल्यो कि। त्यही भएर खोजिदिनुहुन्छ, माया गरिदिनुहुन्छ। Thank you, thank you so much, thank you.
धेरै धेरै धन्यवाद Lakshmi।